अन्तर्राष्ट्रिय संस्थामा भएको हुनाले सबैले मान्यता दिन चाहिँ कर बल लाग्छ। र हामीले पनि अघि मैले भने अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि यस्ता प्रमाणहरू हामीले दियौँ भने अन्तर्राष्ट्रिय अदालतले त्यस्तो पुस्तकालयहरूबाट, लाइब्रेरी कङ्ग्रेसहरूबाट नक्साहरू चाहिँ झिकाउँछ, झिकाएर अनि अब दुधको दुध पानीको पानी निर्णय गर्छ भन्ने मलाई लाग्दछ। चाहिँ अब सन्धि कुनै पनि भएको छैन। हेर्नुहोस्, अब सन्धि नहुनुको कारण चाहिँ के छ भनेदेखि चाहिँ अब नेपाल र भारतीय सीमा समस्या समाधान गर्न भनेर Nepal India Joint Technical Level Boundary Committee सन् 1981मा गठन गरेको थियो। त्यो कमिटीले, संयुक्त कमिटीले सन् 2007को डिसेम्बरसम्म काम गर्यो र त्यो नेपाल र भारत बिचको 1880 किलोमिटर लामो सीमारेखाको सीमाङ्कन मध्येमा 97% सीमाङ्कनको काम सम्पन्न भयो। सीमा नक्सा पनि बनायो। 3% चाहिँ बनाउन सकेन, किनभने कालापानीको भाग थियो र अनि सरकारबाट राम्रो निर्देशन पनि नगएको हुनाले गर्दाखेरि यो हुन सकेन।